नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म मिक्साङ वाइब तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अहिले विश्वलाई शान्तिको अझ बढी आवश्यकता परेको प्रधानमन्त्री प्रचण्डको भनाई, आफूलाई सम्राट अशोकसँग तुलना गर्दै ठूला ठूला युद्ध गरेर आएका सम्राट अशोकले बुद्धलाई स्थापित गरे जस्तै आफू पनि शान्तिका लागि लागि पर्ने तर्क, नेकपा एमालेको समृद्धिका लागि संकल्प यात्रा कोशी प्रदेश प्रवेश अभियान अन्तर्गतका कार्यक्रमहरू अब पूर्वी नेपालका जिल्लाहरूमा केन्द्रित हुने, आफूहरूले अझैसम्म पनि न्याय नपाएको द्वन्द्व पीडितहरूको गुनासो, द्वन्द्वका बेला भएका घटनाका कारण अझैसम्म शारीरिक र मानसिक रूपमा पीडित बन्नु परिरहेको तर्क तथा भारतसँग 10 विकेटले पराजित भएसँगै नेपाल ACC under 19 Asia cup क्रिकेटबाट बाहिरिएको प्रसङ्गसहित अन्य थुप्रै खबर रहेका छन् आज सरोकार प्राईम न्युजमा। तर खबर सुरु गर्नु अघि लागौं आजको हेडलाइनतर्फ। नवलपरासीको रामग्राम स्तूपा क्षेत्रको पुनर्स्थापनाका लागि प्रधानमन्त्री प्रचण्डद्वारा दूरदर्शी परियोजनाको शुभारम्भ। अहिले विश्वलाई शान्तिको अझ बढी आवश्यकता परेको प्रचण्डको भनाई। एमालेको एकल बहुमत बिना विकास र सुशासन ल्याउन नसकिने केपी ओलीको तर्क, एकताबद्ध भएर राष्ट्र निर्माणमा लाग्न आह्वान। सार्वजनिक सेवा प्रसारण संस्था बनाउने सम्बन्धमा विचाराधीन विधेयकलाई फिर्ता लिन सक्ने अवस्था नरहेको सञ्चार मन्त्रीको भनाई। विषयगत समितिबाटै छलफल गरेर निष्कर्षमा पुर्याउनु पर्नेमा जोड। थप सैन्य सहयोगका लागि अमेरिकासँग युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आग्रह, विश्वको प्रजातन्त्र बचाउन युद्ध लडिरहेको जिकिर। र ACC under 19 Asia cup क्रिकेटमा भारत विरुद्ध नेपालको खराब प्रदर्शन, 10 विकेटले पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरियो। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले विश्वलाई शान्तिको अझ बढी आवश्यकता परेको बताउनु भएको छ। मंगलबार नवलपरासीको रामग्राममा आयोजित विश्व शान्ति कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले बुद्धका सिद्धान्त, विचार र दर्शनहरू कहिले पुराना नहुने भन्दै आजको विश्वमा शान्तिको महत्व अझ बढ्न गएको बताउनु भएको हो। उहाँले लुम्बिनी जस्तो पावन भूमिबाट विश्व समुदायलाई विशेष रूपले शान्तिका निम्ति अपील पनि गर्नुभयो। रामग्रामको विकासका निम्ति भएका कार्यक्रम मार्फत हुने प्रतिबद्धताले उक्त क्षेत्रको महत्व झन बढेर गएको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिव आउनुभएको प्रसङ्ग स्मरण गर्दै महासचिवको आगमनले नेपालको शान्तिको कामना र जलवायु परिवर्तनको असरबाट नेपाल र नेपाली जनताको रक्षाका निम्ति एउटा नयाँ प्रतिबद्धता प्रस्तुत भएको उल्लेख गर्नुभयो। उहाँले देशमा जलवायु परिवर्तनका कारण नागरिकले खेपेका बाढी, पहिरो लगायतका प्राकृतिक प्रकोपको बारेमा विश्वको ध्यान खिच्न आफू सफल भएको बताउनुभयो।
ग्रेटर लुम्बिनी डेभलपमेन्टसँग सम्बन्धित परियोजना अगाडि बढाउने प्रयास गरेँ र केही समयपछि संयुक्त राष्ट्रसङ्घका महासचिवसँग समेत परामर्श गरेर ग्रेटर लुम्बिनी डेभलपमेन्ट प्लानको म अध्यक्ष पनि भएँ। ग्रेटर लुम्बिनी डेभलपमेन्ट प्लानको अध्यक्षको हैसियतले मैले लुम्बिनी, रामाग्राम, तिलौराकोट लगायत यस क्षेत्रलाई वर्ल्ड पिस सिटी, विश्व शान्ति नगरको रूपमा विकास गर्ने परिकल्पनासहित केही काम अगाडि पनि बढाएको थिएँ र त्यस सन्दर्भमा म संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरमा गएर तत्कालीन महासचिव बान की मुनसँग ग्रेटर लुम्बिनी डेभलपमेन्ट प्रोजेक्टको बारेमा सविस्तार व्याख्या गरेको र उहाँलाई नेपाल भ्रमणमा आउनको लागि निम्ता गरेको थिएँ र उहाँ साँच्चै नेपाल भ्रमणमा पनि आउनुभयो र विश्व शान्तिको निम्ति ग्रेटर लुम्बिनी डेभलपमेन्ट प्रोजेक्टलाई अगाडि बढाउन सहयोग गर्ने कमिटमेन्ट, प्रतिबद्धता पनि त्यति बेला व्यक्त भएको थियो। हालै फेरि पनि मैले संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएर विश्व शान्तिको निम्ति अपिल गर्दै गर्दा नेपालको शान्ति प्रक्रिया अन्तिम चरणमा छ, र विश्व समुदायले यसमा सहयोग गर्नुपर्छ भनेर मैले अपिल गर्दै गर्दा र नेपालमा जलवायु परिवर्तनका कारण परेको निकै भयानक प्रभाव, बाढी पहिरो लगायत मानवीय क्षति र भौतिक क्षतिको परिणाम हेर्दा विश्व समुदायलाई यसको संरक्षणको निम्ति अगाडि आउन अपिल गरेको थिएँ र वर्तमान महासचिव गुटेरेसलाई एकचोटि नेपाल आएर जलवायु परिवर्तनको इम्प्याक्ट के परेको छ नेपालमा भन्ने कुरा प्रत्यक्ष अनुभूत गर्न, हेर्न र अनि शान्तिको निम्ति एउटा वातावरण बनाउन अनुरोध गरेँ। र यो पटक अन्टोनियो गुटेरेस महासचिव आउनुभयो, तपाईँ हामी सबैलाई थाहा छ। त्यसले नेपालको शान्तिको कामनालाई र जलवायु परिवर्तनबाट नेपाल र नेपाली जनताको रक्षाको निम्ति एउटा नयाँ प्रतिबद्धता प्रस्तुत भयो। यहाँहरूलाई थाहै छ, कोप 28 मा जाँदा जहाँ जलवायु परिवर्तनसँग सम्बन्धित नै अन्तर्राष्ट्रिय सम्मेलन हो राष्ट्रसङ्घको, त्यहाँसम्म पुग्दा साँच्चै नै दुनियाँले नेपाल, हिमाल, पहाड यो सबैको संरक्षणको निम्ति अगाडि आउनुपर्छ भन्ने एउटा प्रतिबद्धता व्यक्त भयो र त्यसले एउटा नयाँ वातावरण अहिले तयार भएको छ। यस्तो पृष्ठभूमिमा आज रामाग्राम, जो गौतम बुद्धको एकमात्र अस्थि धातु रहेको मानिएको छ, त्यस्तो स्थललाई विश्व शान्तिका निम्ति र यस क्षेत्रको विकासका निम्ति पनि, धार्मिक पर्यटनको विकासका निम्ति या यस क्षेत्रको अन्य सांस्कृतिक विकास र आर्थिक विकासका निम्ति पनि यसले भूमिका खेलोस्। सबभन्दा ठुलो कुरा यो रामाग्राम स्तूप अगाडि उभिएर विश्व शान्तिका निम्ति भनेर आज मलाई प्रमुख अतिथिको रूपमा दीप प्रज्वलन गर्ने जो अवसर प्राप्त भयो, यसका निम्ति आयोजक र यहाँ उपस्थित सबैलाई म हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। मलाई के लाग्छ भने पक्कै पनि युद्धबाट शान्तिमा र शान्तिमा आइसकेपछि त्यो शान्तिको सन्देशलाई विश्वव्यापी बनाउने कुरामा सम्राट अशोकासँग मेरो कहीँ न कहीँ एक खालको भावना, एक किसिमको संवेदना चाहिँ जोडिएकै पाउँछु। मैले पहिलोचोटि प्रधानमन्त्री भएर लुम्बिनी आउँदै गर्दा मैले यो कुरा भनेको थिएँ मेरो, किनभने यहाँ हाम्रो सञ्चालक भूषण दाहालले पनि भन्नुभयो, गौतम बुद्धको महापरिनिर्वाण पछि केही समय बुद्धका शिक्षाहरू प्रति मानिसहरूको जो त्यसलाई स्थापित गर्ने प्रक्रिया अवरुद्ध भएको र गौतम बुद्धका शिक्षाहरू र उपदेशलाई, त्यसको महत्त्वलाई स्थापित गर्ने आवश्यकता बढेको सन्दर्भमा युद्धका एउटा कमान्डर, साम्राज्य स्थापित गर्ने सम्राट चाहिँ युद्धबाट शान्तितिर आएर अनि गौतम बुद्धको जन्मस्थलमा आएर अशोका स्तम्भ स्थापना गरेर बुद्धको शिक्षालाई फेरि एकचोटि नयाँ सिराबाट संसारमा लैजाने जमर्को उहाँले गरेकोबाट म उत्प्रेरित छु। यो कुरा साँचो हो, मलाई त्यसबाट प्रेरणा प्राप्त छ। त्यसकारण मैले पहिला पनि र अहिले पनि संयुक्त राष्ट्रसङ्घको महासभामा विश्व समुदायको अगाडि शान्तिको निम्ति गरेको अपिलसँग कहीँ न कहीँ अशोकाको इनिसिएटिभ भनौँ, पहल र मेरो भावना जुटेको नै म देख्छु। त्यही कारण मानिसहरूले त विभिन्न अर्थ लगाउँछन्, अर्थ लगाउने स्वतन्त्रता सबैलाई छ। हामी लोकतन्त्रमा छौँ, लोकतन्त्रमा आफूलाई लागेको कुरा बोल्ने स्वतन्त्रता पनि छ। तर एउटा सच्चाइ के हो भनेर म आज यो ऐतिहासिक र संवेदनशील भूमि रामाग्राम स्तूपाको अगाडि उभिएर के भन्न चाहन्छु भने, मैले देशभित्र र देश बाहिर पनि शान्तिको निम्ति भगवान बुद्धका, लर्ड बुद्धका शिक्षाहरूलाई कार्यान्वयन गर्नको निम्ति, त्यसबाट प्रेरणा लिनको लागि मानव जातिलाई अपिल गर्ने म त्यो काममा इमान्दारितापूर्वक र दृढतापूर्वक लागिराख्ने विश्वास म तपाईहरू सबैको अगाडि व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले कोप 28 सम्म पुग्दा संसारले नेपालका हिमाल र पहाडको संरक्षणका लागि अगाडि आउनुपर्छ भन्ने अर्को प्रतिबद्धता व्यक्त भएको उल्लेख गर्नुभयो।
नेकपा एमालेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा कोशी प्रदेश प्रवेश गरेको छ। मंगिर 14 गते बैतडीको झुलाघाटबाट सुरु 19 दिने मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियान मंगलबार कोशी प्रदेश प्रवेश गरेको हो। कोशी प्रदेश प्रवेश गरेसँगै ओखलढुङ्गा माने भन्ज्याङ गाउँपालिकाको हर्कपुरमा आयोजना गरिएको सभालाई अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको छ। सो क्रममा अध्यक्ष ओलीले एमाले नेतृत्वको एकल सरकार बनाउनका लागि बहुमत आवश्यक रहेको बताउनुभयो। एमालेको एकल बहुमत बिना विकास र सुशासन ल्याउन नसकिने उहाँले बताउनुभयो। ओलीले एकताबद्ध भएर राष्ट्र निर्माणमा लाग्न आग्रह समेत गर्नुभयो।
यत्तिकै एमालेको लागि भनेको होइन, मिसन 84 वास्तवमा यस देशका लागि आवश्यक छ। त्यो भनेको नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिको नेतृत्वमा सबल राष्ट्रिय शक्तिको एकल बहुमत, एकल सरकार, त्यसमा अरूलाई पनि सामेल गर्न सकिन्छ, तर बहुमत एमालेको चाहिन्छ। यसर्थ नेकपा एमालेको बहुमतको सरकार बिना, सुदृढ राष्ट्रिय शक्तिको निर्माण बिना यो देश न स्वाभिमान स्वाधीनता बचाउन सकिन्छ, न विकास र सुशासन ल्याउन सकिन्छ, न समृद्धि हासिल गर्न सकिन्छ, न नेपाली जनतालाई सुखी बनाउन सकिन्छ। त्यसर्थ यसका लागि समृद्ध नेपाल, सुखी नेपालीका लागि त्यसको पूर्वाभ्यासको रूपमा हामीले मिसन 84 गरेका सबै दाजुभाइ दिदीबहिनीहरू कि हामी एकताबद्ध भएर राष्ट्र निर्माणको काममा अगाडि बढौँ। यस जिल्लामा आउँदा मलाई जहिले पनि अनेक शहीदहरूको याद आउँछ। चाहे गुरु लुइटेलको कुरा होस्, चाहे अरू विभिन्न समयमा मारिएका, ज्यान गुमाएका, शहादत प्राप्त गरेका शहीदहरूको कुरा होस्, सबैप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। एमाले मात्रै सामाजिक न्याय र समानता कायम गर्ने, त्यस आधारमा, त्यो सामाजिक न्याय र समानताका आधारमा सामाजिक सद्भाव र त्यो सामाजिक सद्भावका आधारमा राष्ट्रिय एकता र त्यो एकताबद्ध प्रयासबाट देशको विकास नेकपा एमाले मात्रै गर्न सक्छ। एमालेको त्यो नीति छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, भावनामा बग्न हुँदैन र हाम्रा दाजुभाइ दिदीबहिनीहरू अनावश्यक भावनामा बगेका छन् भने त्यस्ता भावनाले देश बन्दैन। देश बनाउनका लागि बलियो राष्ट्रिय एकता, समझदारी चाहिन्छ। जनताका बीचमा फाटो ल्याउने होइन, जनताका बीचमा राष्ट्रिय एकता बनाउनु पर्छ। एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। राजनीतिक विचारमा मतभेद हुन सक्दछ, तर ती मतभेदहरूको समाधान वैधानिक प्रक्रिया छ, तिनको समाधान गर्ने। त्यस वैधानिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट, शान्तिपूर्ण बाटोबाट, आवेश उत्तेजनामा होइन, सँगै बसेर छलफलबाट ती कुराहरूको औचित्य पुष्टि गर्नुपर्दछ र त्यस औचित्यको आधारमा समस्याहरूको समाधान खोज्नुपर्छ।
पार्टीको अभियान हर्कपुरपछि भोजपुर, बसन्तपुर हुँदै पूर्वी जिल्लामा केन्द्रित हुने एमाले जनाएको छ। बैतडीको झुलाघाटबाट मंगिर 14 गतेदेखि सुरु भएको यात्रा पौष 1 गते पाँचथरको चिवा भन्ज्याङ पुग्ने कार्यक्रम रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक सेवा प्रसारण संस्था बनाउने सम्बन्धमा संसदमा विचाराधीन विधेयकलाई फिर्ता लिन सक्ने अवस्था नरहेको बताउनु भएको छ। रेडियो नेपाल राष्ट्रिय कर्मचारी संगठन र पब्लिक मिडिया फोरमद्वारा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा मन्त्री शर्माले उक्त विधेयकलाई फिर्ता लिएर पुनः अघि बढाउन समय धेरै लाग्ने भएकाले विषयगत समितिबाटै छलफल गरेर निष्कर्षमा पुर्याउनु पर्नेमा जोड़ दिनुभयो। समितिमा सरोकारवाला विज्ञहरू लगायतको राय।
लिएर यसलाई अघि बढाउन सकिने उहाँको भनाइ थियो। उहाँले सार्वजनिक सेवा प्रसारण संस्थालाई स्वतन्त्रतालाई ध्यान दिएर छनौट समितिको विषय पनि छलफलबाटै टुङ्गोमा पुर्याउनु पर्ने जिकिर गर्नुभयो। संचार माध्यम स्वतन्त्रताका साथै जवाफदेही हुने गरी विधेयकलाई अघि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
यो उठ्ने बेला के भयो भने अब मान्य हाम्रो मिनेन्द्र रिजालज्यूको पालाबाट सुरु भएको सैद्धान्तिक रूपमा नीति कार्यक्रममा परेको पछि अब अघि यहाँ मन्त्रीहरूको नामै गर्नुभयो, 4-5 जना मन्त्रीहरू हुन्। यसलाई अगाडि बढाउँदै जाँदा कसैले लगेर संसदमा बिल पेस गर्नुभयो, कसैले छलफल चलाउनु भयो। अनि अब मेरो पालासम्म आइसक्दा के भएछ भने राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा ल्याउने बेलामा म आइपुगेँ र प्रतिनिधि सभामा ल्याएर त्यसलाई हामीले के गर्यो भन्दाखेरि सरकार बन्यो, सरकार बनेर सञ्चार मन्त्रालयको जिम्मेवारीमा आइसके पछाडि अब त्यो बिल या त फिर्ता लिनु पर्यो या फेरि त्यसलाई संशोधनसहित अब अहिलेको हिजो पेस गर्ने बेला जुन परिस्थिति थियो आज ठ्याक्कै त्यही परिस्थिति नहुन पनि सक्छ। अर्थात् हाम्रा चेतनामा विकास पनि भएका हुन सक्छन् र हाम्रो आवश्यकता परिवर्तन भएको पनि हुनसक्छ। त्यस कारणले जे गरौँला संसदको सर्वोच्चतालाई मानौँ, संसदभित्र लैजाउँ, संसदीय समितिमा जान्छ र त्यहाँबाट त्यसलाई व्यापक रूपमा छलफल गरेर अगाडि बढाउँला भन्ने उद्देश्यका साथ यो बिल फिर्ता लिने अनि फेरि त्यो क्याबिनेट पुऱ्याउ, क्याबिनेटको विधेयक समितिमा छलफल गर अनि फेरि संसदमा लैजाऊ, फेरि त्यो गर्दा फेरि लम्बेतान हुन्छ, छिटो होस् भन्ने हिसाबले हामीले समितिमा पठायौँ र त्यो अहिले समितिमा एउटा छलफलकै क्रममा छ र अहिले संसदमै भइसकेको छलफलकै क्रममा भइसकेको हुनाले अब सरकारकै तर्फबाट मैले यहाँ धारणा व्यक्त गर्ने कुरा चाहिँ त्यति उपयुक्त हुन्छ भन्ने मलाई लागेको छैन। तर पनि केही सैद्धान्तिक कुराहरू हामीले टुङ्गाउनु पर्नेछ। जस्तो अघि हाम्रो लक्ष्मणजीले पनि यहाँ केही कुराहरू राख्नुभयो, जस्तो पिएसएम कि पिएसपी दुईटा कुरामा हामीले एउटा सैद्धान्तिक रूपमा हामीले टुङ्गो लगाउनु पर्नेछ। त्यहाँभित्रको छनौट समितिको कुराहरू कसरी स्वतन्त्र हुन्छ, कसरी स्वायत्त हुन्छ, कसरी अगाडि बढ्छ भन्ने विषयलाई केन्द्रमा राखेर छनौट समितिको निर्धारण गर्नुपर्ने कुरा छ। अनि एकातिर यसको अधिकार, छनौटको अधिकार संसदलाई दिनुपर्छ भन्ने चर्चा छ, एउटा छलफल छ। अर्कोतिर फेरि के छ भने यो हाम्रो शक्ति सन्तुलन र शक्ति पृथकीकरणको कुरालाई पनि ध्यान दिनुपर्छ है। हामी सरकार र संसद सबै एकै ठाउँमा मिसिने कुरा उपयुक्त हो कि होइन भने अर्कोतिरबाट एउटा छलफल पनि छ फेरि। त्यसकारण सबै छलफलहरू समितिमा बसेर समितिका मान्य सदस्यज्यूहरू हुनुहुन्छ त्यहाँ सबैसँग बसेर विज्ञहरूलाई पनि बोलाएर छलफल गरेर यो छिटोभन्दा छिटो टुङ्गाउने गरेर जानुपर्छ र कार्यान्वयनको प्रक्रियामा लैजानुपर्छ। र हाम्रो मेन थिम के हुनुपर्छ भन्नुहुन्छ भने सञ्चार माध्यमहरू स्वायत्त हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, जवाब त्यति मात्रै होइन जवाफदेही र उत्तरदायी पनि हुनुपर्छ। जवाफदेहिता र उत्तरदायित्व पनि यिनीहरूको आफ्नो कर्तव्य हो सञ्चार माध्यमहरूको भन्ने कुरालाई एउटा मेन थिम बनाएर त्यसपछि कस्तो छनौट समिति चाहिन्छ। अब अहिले उहाँले भन्नुभयो जस्तो इन्टरनेटलाई हामीले अब त्यसलाई इग्नोर गरेर हामी जान सक्ने स्थितिमा त हामी छैनौँ, त्यसकारण इन्टरनेट सहितको गर्नुपर्छ। तर त्यहाँ परेको संशोधन कस्तो छ भने पिएसएम भनेपछि त मिडिया त हाम्रो गोर्खापत्र पनि आउनु पर्यो, राष्ट्र पनि आउनु पर्यो भन्ने जस्ता पनि फेरि त्यहाँ संशोधनहरू छन्।
त्यस्तै मन्त्री शर्माले गणतन्त्रको सुदृढीकरणका लागि संचार क्षेत्र स्वतन्त्र र जवाफदेही हुनुपर्ने धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले सरकारले जनताको भावना अनुसार अझै पनि काम गर्न नसकेको बताउनु भएको छ। रफत संचार क्लबले मंगलबार भक्तपुरमा आयोजना गरेको संचार संवाद कार्यक्रममा नेता पाण्डेले वर्तमान सरकार गठन भएको 11 महिना हुँदा पनि जनताको भावना अनुसार अझै पनि काम गर्न नसकेको बताउनु भएको हो। विगत 11 महिनामा गठबन्धन सरकारले मुलुकको विकासका लागि नीतिगत काम गरेको भए तापनि सरकारले आगामी दिनमा फड्को मार्ने काम गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले संविधानमा ल्याइएको अधिकारहरूलाई कार्यान्वयन गर्दै मुलुकलाई समृद्ध मुलुक बनाउनु पर्ने धारणा राख्नुभयो।
र यो सरकार बनिसकेपछि पनि नेपाली जनताको ठुलो आश चाहिँ रहिरहेको छ। आज 11 महिना भइसकेको सरकार बनेको, 11 महिनाको बीचमा नीतिगत रूपमा धेरै कामहरू भएका पनि छन्। नियमित रूपमा हुने कामहरू जसरी गर्नुपर्छ त्यो पनि भएको छ, तर फड्को मार्ने गरी काम अझै पनि हुन सकेको छैन। मुलुकको आवश्यकता, नेपाली जनताको चाहना, भावना र आवश्यकतालाई पुरा गर्ने गरी हामीले अझै पनि काम गर्न सकेका छैनौँ। केही केही घटनाक्रमले मान्छेलाई निराश पनि बनाइराखेको छ। अब केही नै हुन्न कि भन्ने खालको पनि नेपाली जनताको मनमा उब्जिएको एउटा प्रश्न हामीले देख्छौँ। र सर्वप्रथम हामीले गर्नुपर्ने अबको दायित्व के हो भने अब हामीले यो देशमा लामो लडाइँ लडेर यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। 2072 आश्विन 3 गते हामीले नेपालको संविधान जनसंविधान संविधान सभा मार्फत प्राप्त गरेका छौँ र हामीले त्यो संविधानमा धारा 16 देखि 48 हेऱ्यौँ भनेदेखि नेपाली जनताको राजनैतिक अधिकार अन्य मौलिक हक र अधिकारहरू पूर्ण रूपमा चाहिँ व्यवस्था गरेका छौँ, तर त्यो व्यवस्था गरेको मौलिक हक र अधिकारलाई प्रयोग गर्नको निम्ति मुलुक समृद्ध बन्नुपर्छ। यदि मुलुक समृद्ध भएन भनेदेखि हामीले जतिसुकै धेरै हामी यस्ता खालका अधिकारहरूको व्यवस्था गरौँ, हकहरूको व्यवस्था गरौँ, त्यो लागू गर्न सक्दैनौँ। त्यसकारण चाहिँ हामी संविधानमा ल्याइएको मौलिक हकको कुरा, त्यसको सँगसँगै अझै महत्त्वपूर्ण अर्को कुरा के छ भनेदेखि संविधानमा हामी समाजवादसम्म पुग्ने लक्ष्यका साथ हामीले त्यो चाहिँ गन्तव्यमा पुग्ने गरी चाहिँ संविधानमा लेखेका छौँ। त्यहाँ पुग्नको निम्ति समृद्ध मुलुक नभइकन, धेरै ठुलो पूर्वाधार तयार नगरिकन हामी समाजवादमा पुग्दैनौँ। त्यसकारण चाहिँ हामी समाजवादमा पुग्नको निम्ति मुलुक समृद्ध हुनैपर्छ।
उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको कुनै विकल्प नभएको र दुर्गा प्रसाई जस्ताको स्यालको हुइयाँ अबको केही दिनमा समाप्त भएर जाने दावी गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य समितिको बैठक आगामी पुस 1 देखि 3 गतेसम्म काठमाडौँमा हुने भएको छ। पार्टीको नयाँ नियमावलीको मस्यौदामा आवश्यक छलफल गरी त्यसलाई पारित गर्न बैठक बोलाइएको वरिष्ठ नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। पार्टीको संरचनामा स्थानीय, प्रदेश, केन्द्र तथा क्षेत्रीय अधिकार तथा विभिन्न पद र जिम्मेवारी अनुसार नेताहरूको काम, अधिकार र कर्तव्य तोकिएको नियमावली अनुमोदन भएपछि केही नेताको जिम्मेवारी समेत हेरफेर हुने जनाइएको छ। पार्टीको एकता महाधिवेशनका क्रममा नयाँ नियमावली निर्माण गर्ने समझदारी भएको थियो। राष्ट्रिय सभाको आसन्न निर्वाचनमा पार्टीका तर्फबाट उम्मेदवारी दिन अन्य दलसँग समन्वय गर्ने विषयमा बैठकमा छलफल हुने जनाइएको छ। यस्तै बैठकमा इलाममा हुने प्रतिनिधि सभाको उपनिर्वाचन लगायत सबै तहको उपनिर्वाचनमा पार्टीको तर्फबाट आवश्यक तयारी गर्न सुझाव संकलनका विषयमा पनि छलफल हुनेछ। पार्टीले उठाउँदै आएको समान विचार राख्ने राजनैतिक दलहरू संघ संस्थासँग समन्वयका लागि भएका कार्ययोजना तथा प्रगति विवरणका बारेमा जानकारी गराइनेछ। बैठकमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनैतिक प्रतिवेदन तथा महामन्त्री धवल शमशेर राणाले देशभरको सांगठनिक योजनासहितको प्रतिवेदन प्रस्तुत गर्नुहुने जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको समस्या सुन्ने पार्टी एमाले मात्रै भएको दावी गर्नुभएको छ। एमालेको झुलाघाट चिवा फन्ज्याङ यात्रा अन्तर्गत मंगलबार सिन्धुलीको खुरकोटमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनताले भोगिरहेका समस्या सुन्ने पार्टी एमाले मात्रै रहेको र समस्याको समाधान गर्ने बताउनु भएको हो। उहाँले समृद्ध नेपाल सुखी नेपालीको संकल्प लिएर हिँडिरहेको एमाले दृढ संकल्पका साथ समृद्धिका लागि प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। सडक निर्माणदेखि अन्य पूर्वाधार निर्माणमा एमाले नेतृत्वको सरकारले साधारण काम गरेको उहाँले बताउनुभयो।
पुरानै समयमा पुरानै तरिका जसरी होइन, नयाँ ढङ्गले उहाँहरूको पेसा, उहाँहरूको व्यवसाय र उहाँहरूको जीविका त्यसलाई पनि ध्यानमा राखेर तर नयाँ ढङ्गले यी समस्याहरूको समाधान गरिनेछ। डुबान क्षेत्रका समस्या, क्षतिपूर्तिका समस्या, मुआब्जाका समस्या लगायतका समस्याहरू समाधान गरिनेछ। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, राष्ट्र निर्माणको एउटा अभियन्ता, समृद्ध नेपाल सुखी नेपालीको संकल्प बोकेर हिँडेको नेकपा एमाले यो पार्टी देश विकासमा कृत सङ्कल्पित छ। यहाँहरूलाई थाहा छ, नेकपा एमाले बाहेक अरूले केही गर्नै सक्दैन भन्ने कुरा। एमाले सरकारमा जाँदासम्म वर्षमा 10 किलोमिटर बाटो बन्थ्यो भने एमाले सरकारमा गएपछि 2 दिनमा 11 किलोमिटर कालोपत्रे बाटो बन्यो। 2 दिनमा 11 किलोमिटर, एक वर्षमा गरेको भन्दा 2 दिनमा गरेको काम बढी भयो। यस्तै अनेक कुरामा भूकम्पबाट क्षति भएका विषय हुन् अथवा अरू विषयहरू हुन्, पूर्वाधार विकासका कुरा, बाटा पुलहरूका कुरा हुन्, विद्युतीकरणका कुरा हुन्। यही सुनकोशी मरिन डाइभर्सन तपाईँहरूले देख्नुभएको छ, मैले नै शिलान्यास गरेको थिएँ, अहिले काम अगाडि बढिरहेको छ। यहाँ यस आयोजनाबाट उत्पन्न समस्याहरू, माझी समुदायका परम्परागत पेसा जीविकासँग सम्बन्धित कुराहरू, यी कुराहरूलाई पनि हामीले सुनेका छौँ।
सुनकोशी मरिम डाइभर्सनका कारण देखिएका समस्यालाई पनि समाधान गर्दै आयोजनालाई अघि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।